न्युज 24 टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित कार्यक्रम सिधा कुरा जनता संग, यो कार्यक्रमका प्रस्तोता सञ्चारकर्मी रवि लामिछानेले अब विश्राम लिँदैछन् उक्त कार्यक्रमबाट। आज हामी यही न्युजको साथमा उपस्थित भएका छौँ। नमस्कार। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। बहुचर्चित कार्यक्रम न्युज 24 टेलिभिजनबाट प्रसारण भइरहेको सिधा कुरा जनता संग, जुन कार्यक्रमले जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम भनेर स्लोगन सहित प्रसारण हुँदै आइरहेको थियो, उक्त कार्यक्रमका प्रस्तोता रवि लामिछाने अब उक्त कार्यक्रमबाट विश्राम लिँदैछन्। अब यसपछि उनको यात्रा कता जाला, यो धेरैमा प्रश्नको विषय बन्न सक्छ। तर उनले उक्त कार्यक्रमबाट विश्राम लिएका छन् र योभन्दा र अझ धेरै जनताको चासो, गुनासो र प्रश्न सुन्ने खालको कार्यक्रम लिएर छिटोभन्दा छिटो दर्शकमाझ आउनेछन्, हामी यो विश्वास लिन चाहन्छौँ। सिधा कुरा जनता संग जुन कार्यक्रम न्युज 24 टेलिभिजनबाट प्रसारण भइरहेको थियो, उक्त कार्यक्रमद्वारा धेरै पीडितको आँसु पुछिएको थियो। विदेशमा बेचिएका चेली, अलपत्र परेका व्यक्तिहरूको उद्धार भएको थियो अनि विभिन्न ठाउँमा हस्पिटल विकास निर्माणका कार्यहरू बढिरहेका थिए अगाडि। यही क्रममा न्युज 24 को उक्त कार्यक्रम सिधा कुरा जनतासँगबाट रवि लामिछानेले विश्राम लिँदैछन् भन्ने कुराले फेरि यसपछि कस्तो प्रोग्राम लिएर आउलान् रवि लामिछाने, यो पनि एउटा जिज्ञासाको कुरा हो। तर उनले अहिलेसम्म छोटो समयमै धेरै राम्रो काम गरेकाले पनि धेरैको मनमुटुमा बस्न सफल भएका छन् सञ्चारकर्मी रवि लामिछाने। उनले न्युज 24 किन छोड्दैछन् यो विषय भन्दा पनि यसपछि कस्तो प्रस्तुति लिएर आउलान्, कुन टेलिभिजनबाट आउलान्, यी कुराहरू पनि छन्। तर छिटोभन्दा छिटो उनी टेलिभिजनबाट फेरि पनि राम्रो प्रस्तुति लिएर आउने नै छन्। तर उनले सामाजिक सञ्जालमा अलरेडी लेखिसकेका छन्, भोलि प्रसारण हुने कार्यक्रमसँगै न्युज 24 टेलिभिजनसँगको सुखद यात्राबाट विश्राम लिँदैछौँ। यो साथ, सहयोग र अवसरका लागि सम्पूर्ण न्युज 24 परिवारसहित अध्यक्ष आदरणीय अनिल जोशीज्यू तथा निर्देशक अदिश जोशीज्यूप्रति आभार व्यक्त गर्दछु। मलाई विश्वास गरी मार्गदर्शन समेत गर्नुहुने आदरणीय निर्मलराज पौडेल, निता पौडेल तथा सम्पूर्ण welcome ग्रुपप्रति विशेष आभार व्यक्त गर्दछु भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। न्युज 24 टेलिभिजन छोटो समयमै सिधा कुरा जनतासँग कार्यक्रम मार्फत रवि लामिछाने आइसकेपछि चर्चाको शिखरमा पुगेको थियो। सिधा कुरा जनतासँग जुन कार्यक्रम मार्फत उनले धेरै जसले नराम्रो काम गरेका छन् धेरैको बोली बन्द गरिदिएका थिए, प्रश्न खडा गरेका थिए, खरो प्रश्न गरेर नै उनी चर्चित भएका थिए। उनको चर्चा यतिसम्म भयो, धेरैले भगवानको रूपमा पनि रवि लामिछानेलाई लिन थालेका थिए। शालिग्राम पुडासैनी प्रकरणमा उनी हिरासतमा हुँदा धेरै जनलहर उनको रिहाईको माग गर्दै सडकमा उत्रिएका थिए। यो सबै उनले सञ्चालन गरेको कार्यक्रम र त्यो कार्यक्रमले जनताको आवाज सुनेको र दिएको विकासका कामहरूले गर्दा नै हो। राम्रो काम गर्ने व्यक्तिलाई सबैले हाई हाई पक्कै गर्छन्। त्यसैले पनि सञ्चारकर्मी रवि लामिछानेको हाई हाई धेरैतिरबाट भयो। दर्शकहरूले धेरैभन्दा धेरै साथ दिए रवि लामिछाने र उनको कामलाई। अब योभन्दा अझ उत्कृष्ट काम लिएर रवि लामिछाने छिटोभन्दा छिटो टेलिभिजनमा देखा परुन्। जुन रूपमा सञ्चारकर्मी भएर उनले छवि बनाएका छन्, त्यो छवि अझ शिखरमा पुगोस्। हुन त उनलाई धेरैले राजनीतिमा प्रवेश गर्न पनि आग्रह गरिरहेका छन्, तर उनी आफू राजनीतिमा भन्दा पनि कुशल सञ्चारकर्मी हुँदा खुसी रहेको र यसबाटै राम्रो काम गर्ने प्रतिज्ञा गरिरहेका छन् बेला बेलामा। अब न्युज 24 टेलिभिजनमा जुन सिधा कुरा जनतासँग यो कार्यक्रम छोडेपछि के राजनीतिमा पो आउन लाग्यो कि धेरैमा प्रश्न चिन्ह पनि खडा भएको छ। धेरैले यो प्रश्न गरेका छन्। अब उनी कहाँ जान्छन्, के गर्छन्, छिटोभन्दा छिटो अर्को कार्यक्रम मार्फत आउँछन् कि आउँदैनन्, जे हुन्छ जस्ताको त्यस्तै हामी यहाँहरूमाझ अपडेटका साथ आउने नै छौँ। रवि लामिछानेको सुखद यात्रा रह्यो न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग। सिधा कुरा जनतासँग यो कार्यक्रम हरेक दर्शकको मनमुटुमा बस्न सफल रह्यो। उत्कृष्ट प्रस्तुति, खरो प्रश्न अनि पीडितको आँसु पुछेकै कारण रवि लामिछाने सबैको मनमुटुमा बस्न सफल भएका हुन्। जुन रूपमा उनी मनमुटुमा बस्न सफल भए, यो अझ धेरै राम्रो कामबाट ननिस्किने गरी सधैँको लागि गहिरो छाप बनेर रवि लामिछाने बस्न सफल रहउन्, हामी फेरि पनि यही कामना गर्छौँ। आजको लागि हामीले यहाँहरूमाझ जानकारी गरायौँ न्युज 24 टेलिभिजन, जुन टेलिभिजनको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग, यो कार्यक्रमबाट चर्चित सञ्चारकर्मी रवि लामिछानेले विश्राम लिँदैछन्, यही जानकारी गरायौँ। तपाईँ के भन्नुहुन्छ? रवि लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रम, यो कार्यक्रमबाट विश्राम लिँदा तपाईँलाई कस्तो लागिरहेको छ? जस्ताको त्यस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। हाम्रा प्रसङ्गहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।